मेरो फेरि पनि एक्सिडेन्ट भयो होइन, किनभने यो सिग्नल खुल्ला थियो है। यता सिग्नल खुल्ला हुँदा यो ट्यापे बाइक यार, ट्यापे बाइक होइन, ट्यापेले चाहिँ बाइक उइली हानेर आएर अचानक आउँदाखेरि चाहिँ मेरो गाडीमा चाहिँ ठोकेर यस्तो भएको गाइज है। अब के गर्नु होइन, मान्छे उस्टेर यहाँ पुगिरहेको छ यार, के भन्नु, एक्सिडेन्ट भइहाल्यो है। फेरि पनि अस्ति पछाडिबाट भएको थियो, यो पल्ट चाहिँ अब अगाडिबाट नै भइरहेछ। यो बाटोमा चाहिँ मेरो सिग्नल खुल्ला थियो, यताबाट उडेर आयो बाइक है, सिधै आयो अचानक होइन। म त्यहाँ पुगिसकेको मान्छेमा जोतेको हो। मेरो गाडीको चाहिँ हालत खराब छ एकदमै। के खराब छ भनेपछि देख्न सक्नुहुन्छ होइन, एक्सिडेन्ट भयो अस्ति, सबै कुरो भत्याक भुतुक गइसकेको छ गाडी नै। एउटा ट्यापेसँग जुधियो, कच्याक कुचुक गइसकेको छ। मैले चाहिँ गाडी यता टसेर राखिदिएको छु, अस्ति पछाडि पनि हानिदियो ल्यामलुममा। अब यस्तै हो, यहाँ धेरै गाडी घोडाहरू चल्ने हुन्छ। अस्ति यता पनि ठोकेर यो यस्तो भइरहेको छ। अब अलिक धेरै नजिक टसाएको कारणले गर्दाखेरि पनि देखिरहेको छैन होइन, यस्तो थोपडा सोपडा सब उडिसकेको छ गाडीको। अनि मलाई चाहिँ अहिले अर्को गाडी दिनुभएको छ, ड्युटीमै हो। अब चाहिँ जान लागेको, मेरो स्टार्ट भइसक्यो। मैले गाडी चाहिँ त्यहाँ छोडिराखेको छु। जाउँ हौ, कता हेरिराख्नु। अहिले चाहिँ यो गाडीमा काम गर्दैछु। पहिला एकचोटि डिक्की कुच्याइदिएको थियो पछाडिबाट हानेर, यो पालि चाहिँ ट्यापे अगाडि अचानक आयो, मेरो सिग्नल खुलिरहेको थियो, अनि झट्टै लागेपछि पारै भएर रहेछ। पार मतलब बाइक चाहिँ बर्नटको मुनि छिरेको रहेछ, अनि मेरो कचाकुचुक बम्पर सम्पर गइसकेको छ। अब बनाउनु पर्ला छ त्यो पनि। अब अहिले चाहिँ यो कुदाउँदैछु, पहिला दिएकै गाडी। अब यो गाडी पनि ब्रेक स्रेक यताउति केही त लाग्दैन मजाले, त्यही पनि हामी चलाउँदैछौँ। अब जस्तो दिए पनि त काम त गर्नु पर्यो, एक्सिडेन्ट भए पनि। चाबी चाहिँ कहाँ राखेँ मैले होइन, अर्को चाबी कहाँ राख्यो यो गाडीको? के यो ब्यागभित्र हाल्यो? यो त त्यो गाडीको चाबी हो कि गाडीको सिटमा निकालेको थियो त्यहीँ छोडिदियो क्या हो? हो भनेको गाडीको सिटमा राखेको थियो त्यहीँ छोड्यो होला। यस्तो छ भुलुक्कड दिमाग, गाडीकै सिटमा छोडेर छु म त। त्यसपछि चाहिँ कसरी एक्सिडेन्ट भयो भने गाइज होइन, मेरो चाहिँ सिग्नल खुलिरहेको थिएन। मेरो मतलब म पुलदेखि तल आउँदै थिएँ, यता के भन्छ एन्डुलस आउँदै थिएँ अर्डर लिएर दोहाबाट। अनि के भयो भनेपछि सिग्नल मेरो चाहिँ ओपन थियो, त्यो ट्यापे चाहिँ त्यो पुलको मुनिबाट आउँदै थिएँ, पुलको मुनिमा चाहिँ सिग्नल थियो। सिग्नलमा चाहिँ के भयो भनेपछि मेरो सिग्नल खुलिरहेको थियो, मैले परैबाट हेरेँ मेरो सिग्नल खुलिरहेको थियो, हरियो थियो। अब कति बेला पहेँलो र रातो हुन्छ भनेर मैले अलिकति गाडी स्पिड बढाएर आएँ। लास्टमा ट्यापे चाहिँ उता पुलको यता छेउमा चाहिँ बाट स्टन्ट हानिरहेको रहेछ क्या, पुरै चक्का माथि उडेर राखेको रहेछ। म स्वाट्टै निक्लेँ, त्यो अचानक भुत्त उडेर आएन, गाडीको अगाडि आयो क्या। मैले ब्रेक हानेँ, ब्रेक हान्दा समेत ऊ मेरो गाडीमा आइपुग्यो क्या। अनि दङ्गै लाग्यो, उसको बाइक तल छिरो, उस्केर अगाडि पुगिसकेको थियो। अनि उसलाई यताउति मान्छेहरूले उठायो, त्यसपछि हस्पिटल लगेर रहेछ। बिचरालाई साह्रै चोट लाग्यो होला, किनभने अब एक्सिडेन्ट भनेको एक्सिडेन्ट नै हो। अब अचानक आएको, अचानक इमर्जेन्सी ब्रेक हान्दा पनि केही लागेन क्या, छुयो क्या, छुयो उडेर उता गइसक्यो। त्यसपछि पुलिस केस पनि अहिलेसम्म भएको छैन, अब पुलिस केसहरू पनि हुन्छ। अनि त्यसपछि गाडी बनाउने कुरो हुन्छ। अब गाडीमा चाहिँ अब खर्चहरू के कसो आफैले गर्नुपर्ने हुन्छ कि के हुन्छ, यहाँको त नियम हो, अगाडिबाट गाडी ठोक्यो भने आफूले बनाउनु पर्ने हुन्छ। अब बनाउनु पऱ्यो भने अब त्यही 1-200 केटी चाहिँ खर्च हुन्छ मेरो आफ्नो पर्सनल, किनभने गाडी अगाडिबाट अचानक त्यो आयो, हुन त उसको गल्ती हो। अब जहाँ पनि अब ठुलै गाडीको गल्ती देखाउँछ। त्यो बाइकवालाको फेरि नम्बर प्लेट स्लेट केही छैन क्या। मैले अब भिडियो बनाएको छु, अलिअलि छ मसँग त्यो भिडियो। अब त्यो भिडियो यसमा हाल्दिनँ होला सायद, हाल्न पनि सक्थेँ। अब के भन्नु नभन्नु, अगाडि चाहिँ थोरै क्लिप हेरिहाल्नुभयो। त्यसरी चाहिँ बाइक छिरेको थियो। अब त्यो बाइकको चाहिँ नम्बर प्लेट स्लेट केही थिएन क्या, बाइकमा उइली हान्दो रहेछ क्या यहाँको मान्छेहरू। पुरै माथिको चक्का उडाएर सरर कुदाउने गर्छ। अनि त्यो गर्दाखेरि चाहिँ एक्सिडेन्ट भइहाल्यो। अब त्यसरी चाहिँ अचानक आएपछि चाहिँ एक्सिडेन्ट भयो। ए, बोल्दा बोल्दै मेरो अर्डर पनि आइसक्यो रहेछ यहाँ। अब यो रेडी हुन बाँकी छ, 23 मिनट छ। 23 मिनटमा रेडी हुन्छ। कहाँ पठायो, फिडोज पठाएको छ। यहाँबाट यहाँ जानुपर्ने छ सामान लिएर। अनि त्यसपछि फेरि आउँछु। अब गाडी चाहिँ बिस्तारै चलाउनु होला, अब के भन्नु त्यस्तै हो। अब यहाँ बिस्तारै चलायो भने, कसरी चलायो भने हुन छ भने जे पनि हुन्छ है। रोकेको गाडीहरू पनि त कति ठोकिदिन्छ। मेरो रोकेको गाडीहरूमा पनि पछाडिबाट साइडबाट सबैतिरबाट छेउछेउबाट छोएर स्क्र्याचहरू बनाइदिएको छ। अब के भन्नु है, त्यस्तै हो। भिडियो एकदमै लेट लेट आइरहेको छ। तपाईँहरूलाई यसो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। ल नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई।